भारतसँगको सीमा क्षेत्रमा समय समयमा विवाद उत्पन्न हुने रोग पुरानै हो। खुला सिमाना, त्यसमाथि पनि कमजोर व्यवस्थापनका कारण नेपाल भारत सीमा क्षेत्रमा विवादहरू आइ नै रहेका हुन्छन्। उत्पन्न हुने विवादका पक्षहरूलाई नै ध्यानमा राख्दै पर्सा प्रहरीले विशेष अभियान जारी राखेको छ। बडा दशैंको सुखद यस समयमा सशस्त्र प्रहरीले बडा दशैंलाई सम्बन्ध सुधार र नागरिक सचेतनाको अवसरका रूपमा प्रयोग गरेको हो। यस अवसरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 हेडक्वार्टर वीरगञ्जले सीमा क्षेत्रमा बसोबास गर्ने दलित समुदायहरूसँग दशैंको शुभकामना आदान प्रदान गर्नुका साथै नागरिक सचेतनामूलक कार्यक्रम सञ्चालन गर्यो। नेपाली भूमिका सीमा क्षेत्रका बासिन्दाहरूले सधैँ भारतीय पक्षको हेपाई सहनुपर्ने बाध्यता छ। तर पनि उनीहरूले आफ्नो देशप्रतिको मायामा ज्यानको बाजी लगाएर नेपाली भूभागको रक्षा गर्ने गर्छन्। सीमा क्षेत्रका वास्तविक रक्षक सीमाकै बासिन्दा भएको हुँदा उनीहरूको उच्च सम्मानका साथ सशस्त्र प्रहरीले प्रत्येक वर्ष दशैंको अवसरमा सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम सञ्चालन गर्ने गरेको हो। सोही अन्तर्गत सशस्त्र प्रहरी पर्साले मुलुककै प्रमुख नाका वीरगञ्जमा सीमा बासिन्दासँग सशस्त्र प्रहरी कार्यक्रम सञ्चालन गरेको छ। तर यस वर्ष सशस्त्र प्रहरी पर्साले विगतभन्दा फरक ढंगले अर्थात् सीमा क्षेत्रवासी दलित समुदायको हातबाट टीका ग्रहण गर्दै सरसफाई सम्बन्धी जनचेतना कार्यक्रम समेत आयोजना गरी दशैं मनायो। साथै बालबालिकालाई पठन पाठनका सामग्री तथा लत्ता कपडा समेत वितरण गरियो। सशस्त्र प्रहरीले दशैं मनाउने यस शैलीको पर्साका प्रमुख जिल्ला अधिकारी प्रशंसा गर्छन्। कानूनको शासन कार्यान्वयनमा सशस्त्र प्रहरी बलको मुख्य भूमिका रहेको हुँदा सीमावर्ती क्षेत्रहरूमा शान्ति सुरक्षा कायम गर्न पनि सीमावासीसँगको सहकार्य महत्वपूर्ण हुने र यसका लागि पर्सा प्रहरीको सक्रियता राम्रो रहेको उनको भनाइ छ।
कानुनको शासन कार्यान्वयन गर्न सहयोग पुग्ने पुर्याउने मुख्य भूमिका हो र त्यो क्रममा यहाँहरू हामी सँगै पनि छौँ र हाम्रो चाहिँ सुरक्षा निकाय र यहाँहरू बिचको चाहिँ दूरी चाहिँ हामी अझै नजिक भएर हामीले काम गरौँ। सीमा सुरक्षा लगायत हामीले काम गर्ने क्रममा यहाँहरूको सहयोग र यहाँहरूको आफ्नो दैनिक जीवनयापन सहज पुर्याउने र चाहिँ शान्ति सुरक्षा कायम गर्ने क्रममा हाम्रो पनि सहयोग चाहिँ होस् भनेर चाहिँ हामी एकाकार हुने, नजिक हुने र सुरक्षा निकायतिर भाग्नुपर्ने चाहिँ टाढा जानुपर्ने अवस्था छैन, हामी सँगै छौँ।
पटक पटक सीमा थिचोमिचो गर्ने भारतीय पक्षबाट आजित सीमाका बासिन्दाहरूका लागि यस्ता कार्यक्रमले सकारात्मक प्रभाव पार्नुका साथै प्रहरी र जनतासँगको सम्बन्ध प्रगाढ हुने वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष परशुराम चौरसिया बताउँछन्।
सशस्त्र प्रहरीका साथीहरू हाम्रो सहकार्यमा हाम्रो सीमाको जुन यो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूसित सहकार्य गरेर टाइम टाइममा आएर सहयोग गर्ने, बाढ पीडितको टाइममा आएर त्यो उ गर्ने, हाम्रो नदी छेउ जुन छ त्यो कटान हुन्छ त्यसमा पनि हामीहरू पनि आफ्नो पहलबाट ल्याएर त्यो नदीको तटबन्ध गराएछौँ। हामीहरू यो महलाको लागि, यो बस्तीको लागि सधैँ सशस्त्र प्रहरीका साथीहरू हामीहरू मिलेर नै सहयोग गर्छौँ र गर्दै आएका छौँ। किन यो कार्यक्रम सकारात्मक लिन्छौँ हामीहरू, यस्तो कार्यक्रम गर्नु पनि पर्छ। हाम्रा यहाँ सीमामा बस्ने हाम्रा यो बासिन्दाहरू नेपाली दाजुभाइहरूले सीमाको पनि रक्षा गरिरहेका छन्।
पर्सा जिल्लामा मात्रै भारतसँगको खुला सीमा 107 किलोमिटर रहेको छ। यस क्षेत्रमा धेरैजसो दलित तथा मुसहर समुदायहरू नै बसोबास गर्छन्, तर उनीहरू अझै पनि राज्यले प्रदान गर्ने विभिन्न सेवा सुविधाहरूबाट वञ्चित छन्। त्यसैले पनि यस्ता समुदायहरूलाई लक्षित गर्दै प्रहरीको तर्फबाट उनीहरूको जीवनमा थोरै परिवर्तन ल्याउन सक्ने कार्यक्रमहरू प्राथमिकतामा राख्दै आएको सशस्त्र प्रहरी बल 13 नम्बर हेडक्वार्टर वीरगञ्जका सशस्त्र प्रहरी उपरीक्षक पुरन चन्द्र भट्ट बताउँछन्।
सीमावासी जहाँ हामी 24 घन्टा ड्युटी खटिराखेका हुन्छौँ, त्यो स्थानको पपुलेसनसँग जबसम्म हामी राम्रोसँग जोड्न सक्दैनौँ तबसम्म रियल सेन्सको चाहिँ सीमा सुरक्षा हुन सक्दैन भन्ने कुरालाई मनन गर्दै सङ्गठनले नै यो देशभरि नै चल्छ। तर अब कुनै युनिटले कुनै तरिकाले गर्छ, कुनै युनिटले कुनै तरिकाले गर्छ। हामीले चाहिँ यसपालि के डिसाइड गर्यौँ भने जुन विपन्न एकदम न्यून आय भएको कुनै एउटा यस्तो कम्युनिटी चुज गरौँ।
सीमा क्षेत्रको हरेक गतिविधिलाई निहाल्ने काम सशस्त्र प्रहरीले गर्छ। सीमा सुरक्षाका लागि आवश्यक पर्ने महत्वपूर्ण सूचना सीमा बासिन्दाहरूको सहयोगबाट संकलन गर्ने गरिन्छ। हुन त सशस्त्र प्रहरी सीमा सुरक्षासँगै आपद विपदका समय अहोरात्र खट्दै आएको छ। तर नेपाल प्रहरी जस्तो उनीहरूको नागरिकसँग सिधा सम्पर्क नहुँदा यी दुई बीचको सम्बन्ध नजिकको र सन्तुलित बनाउन यस्ता कार्यक्रमहरूले योगदान गर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।